नमस्ते, म doctor Deepak Rauniyar, senior consultant urologist. विगत 20 वर्षदेखि म यो क्षेत्रमा काम गर्दै आएको छु र आज तपाईँहरूलाई पुरुषहरूको स्वास्थ्यको समस्या, जसलाई चाहिँ हामीले इरेक्टाइल डिस्फङ्सन अथवा यौन दुर्बलता के हो, यसको लक्षणहरू के के हुन सक्छन् र यसको उपचार गर्नलाई हामीले के के गर्नुपर्छ त्यसको बारेमा हामीले तपाईँहरूलाई जानकारी दिँदैछौँ। यौन दुर्बलता भनेको के हो भन्दाखेरि पारिवारिक सम्पर्क गर्नको लागि जुन चाहिँ लिङ्गमा तनाव आउनुपर्छ, कडापन आउनुपर्छ, त्यो कडापन आएको छैन र पारिवारिक सम्पर्क गर्दा गर्दै त्यो कडापन चाहिँ शिथिल भएर गएको छ भने यसलाई चाहिँ यौन दुर्बलता भनेर भनिन्छ। यौन दुर्बलता विभिन्न कारणहरूले हुन्छन् र त्यो कारणहरू के के हुन् भन्दाखेरि एउटा चाहिँ मानसिक कारणले गर्दाखेरि पनि पुरुषहरूमा यौन दुर्बलताको समस्या बढ्दै गइरहेको छ। त्यस्तै गरेर घर घरमा डायबिटिज छ, मधुमेह रोगको बिरामीहरूमा पनि यौन दुर्बलताको सम्भावना बढ्ने गरेको पाइन्छ। ब्लड प्रेसर भएका बिरामीहरूमा पनि यौन दुर्बलताको समस्या बढी भएको पाइएको छ। पुरुषहरूमा हृदयको समस्या भएको रोगीहरूमा पनि यौन दुर्बलताको समस्या बढी भएको पाइएको छ। प्रोस्टेट ग्ल्यान्ड, जुन चाहिँ पुरुषहरूमा प्रोस्टेट ग्ल्यान्ड हुन्छ, त्यसको प्रोस्टेट ग्ल्यान्डको सङ्क्रमणले गर्दाखेरि पनि पुरुषहरूमा यौन दुर्बलताको समस्या बढी भएको पाइएको छ। रक्तनली, लिङ्गको रक्तनलीमा चाहिँ बोसो जम्यो भने त्यसले पनि यौन दुर्बलताको समस्यालाई निम्त्याउन सक्छ। त्यस्तै गरेर नसा सम्बन्धी कमजोरी भयो भने त्यसले पनि यौन दुर्बलताको समस्यालाई निम्त्याउन सक्छ। पुरुषहरूको टेस्टोस्टेरोन हर्मोन, मेल हर्मोन भनिन्छ, त्यो हर्मोनको कमी भयो भने पनि त्यसले पनि यौन दुर्बलताको समस्यालाई निम्त्याउन सक्छ। यदि तपाईँलाई यौन दुर्बलता छ भने तपाईँले पहिले आफूले आफूलाई रियलाइज गर्नु पर्यो र तपाईँ यो समस्या लिएर डक्टर कहाँ आउनु भनेको 50% रोग निको भइसक्यो र 50% काम मात्र डक्टरले उपचार गरेर स्टेज अनुसार रोगको चाहिँ निदान गर्न सक्नुहुन्छ। मेल सेक्स हर्मोनको पूर्ति गर्यो भने यौन दुर्बलताको समस्यालाई हामीले राम्रो गर्न सक्छौँ। भिटामिन डी र भिटामिन B12 को कुराहरू छ, त्यसको पनि कमी छ भने यदि पूर्ति गर्यो भने त्यसबाट पनि हामीले पार पाउन सक्छौँ। प्रोस्टेट ग्ल्यान्डको इन्फेक्सनले गर्दाखेरि पनि यौन दुर्बलताको समस्या आउँछ र यदि समयमै हामीले प्रोस्टेट ग्ल्यान्डको इन्फेक्सनको चाहिँ उपचार गऱ्यौँ भने त्यसबाट पनि हामीले यौन दुर्बलताको समस्याबाट चाहिँ पार पाउन सक्छौँ। त्यस्तै गरेर जीवनशैलीमा हामीले चाहिँ बढी तनाव लिने, बढी चाहिँ हामीले धुम्रपान गर्ने, मदिरापान गर्ने त्यस्तो बानीहरूलाई पनि हामीले हटाउन सक्यौँ भने त्यसबाट पनि हामी यौन दुर्बलताबाट पार पाउन सक्छौँ। र यदि तपाईँलाई यौन दुर्बलता भइरहेको छ भने तपाईँ आत्तिनु पर्दैन। यौन दुर्बलताको उपचार सही तरिकाले उपचार गर्यो भने यसबाट चाँडै नै पार पाउन सक्छौँ।